नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म त्रिरुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। मोटरसाइकल दुर्घटनामा एकै परिवारका 3 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। फुङलिङ बजारका सडक धमाधम कालोपत्रे। काँधमा मरेको सिनो बोकेर हिँड्न सकिँदैन, अर्ली महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरौँ, रामकुमारी झाँक्री। काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन भन्ने झाँक्रीको अभिव्यक्तिलाई सुदेशको काउन्टर जवाफ। प्रतियोगिताको सुरुवातमा नेपालले आज लाओस विरुद्ध खेल्दै। इजरायली आक्रमणमा परेर शनिबार 81 जना गाजावासीको मृत्यु। समाचार सविस्तार। सुनसरीको चतारा कान्छी चोक भित्री सडक खण्ड स्थित रामधुनी नगरपालिका 7 बाँसबिटीमा कालाबन्जारबाट कान्छी चोकतर्फ आउँदै गरेको प्रदेश 102 056 प 5864 नम्बर र कान्छी चोकबाट कालाबन्जारतर्फ जाँदै गरेको को 33 प 9605 नम्बरको मोटरसाइकल दुर्घटना भएका थिए। साँझ करिब 7:30 बजे भएको दुर्घटनामा परी 5864 नम्बरको मोटरसाइकलका चालक रामधुनी 6 का 34 वर्षीय इनर्चन चौधरी, उनका छोरा 9 वर्षीय प्रनिश चौधरी र 9605 नम्बरको मोटरसाइकलका चालक सुनसरीको इनरवा नगरपालिका 6 का अन्दाजी 50 वर्षीय बिन्दु यादवको मृत्यु भएको हो। प्रहरीका अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका क्रममा उनीहरूको शनिबार राति नै मृत्यु भएको हो। दुर्घटनामा रामधुनी 6 की 32 वर्षीय प्रतीक्षा चौधरी र इनरवा 7 का अन्दाजी 36 वर्षीय रमेश चौधरी गम्भीर घाइते भएका छन्। उनीहरूको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको छ। सुनसरी प्रहरीका अनुसार घाइते प्रतीक्षा मृतक इनर्चन चौधरीकी पत्नी हुन्। दुवै मोटरसाइकल तीव्र गतिमा भएका कारण दुर्घटना भएको प्रहरीले बताएको छ। ताप्लेजुङ सदरमुकाम फुङलिङ बजार क्षेत्रका सडक धमाधम कालोपत्रे भइरहेका छन्। सडक डिभिजन कार्यालयकी सुपरभाइजर कल्पना पौडेलका अनुसार फुङलिङ हेलिप्याडदेखि सुकेटारसम्मको 12 किलोमिटर सडकमा तीव्र गतिमा कालोपत्रे भइरहेको हो। 2 करोड 55 लाखको लागतमा चालु आर्थिक वर्षभित्र कालोपत्रे गर्ने लक्ष्यका साथ काम भइरहेको उनले जानकारी दिइन्। नेकपा एकीकृत समाजवादीकी नेता रामकुमारी झाँक्रीले पार्टीको नेतृत्व फेर्नुपर्ने बताएकी छिन्। शनिबार पार्टीको भातृ संगठन युवा संघ नेपालको लुम्बिनी प्रदेश भेलालाई सम्बोधन गर्दै उनले नेतृत्वमा संवैधानिक संकट आएकाले फेर्नुपर्ने बताएकी हुन्। पार्टीमा संकट छ, अध्यक्षकै बारेमा संकट आयो, अब पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो, संकट आयो भनेर भाग्ने होइन, पार्टीलाई पुनर्गठन गरौँ, कसरी गर्ने उनले भनिन्। झाँक्रीले अर्ली महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्न सकिने तर काँधमा मरेको सिनो बोकेर हिँड्न नसकिने बताइन्। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कैयौं पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ, अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन उनले भनिन्। उनले नयाँ ढङ्गको प्रतिस्थापन बिन्दु अर्ली महाधिवेशन नै रहेको बताइन्। अर्ली महाधिवेशन गरौँ, पुनर्गठन गरेर अध्यक्ष बनाऊ, कहाँ हुन्छ कसरी म त भन्छु उनले भनिन्। अध्यक्ष नेपालमाथि पतञ्जलीको जग्गामा भ्रष्टाचार गरेको आरोप छ। विशेष अदालतले उनलाई 35 लाख धरौटीमा छाडेको थियो। भ्रष्टाचारको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अगाडि बढाएपछि अध्यक्ष नेपालको सांसद पद पनि निलम्बनमा छ। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य सुदेश पराजुलीले नेत्री रामकुमारी झाँक्रीको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा फेसबुकमा लेखेका छन्, लुम्बिनीतिर एउटा विक्षिप्त मानसिकताको पराकाष्ठा छरपष्ट भएछ। हिजोदेखि यो मानसिकता कहिले लुकेर कहिले हो कि होइन कि जस्तो गरेर, कहिले कुनै नेतालाई भ्रममा पारेर, कहिले सामाजिक दुनियाँलाई प्रयोग गरेर, कहिले नक्कली स्ट्यान्डबाजी गरेर उदय भएको हो। पराजुलीले झाँक्रीको अभिव्यक्तिलाई लक्षित गर्दै थप लेखेका छन्, कहिले पदका निम्ति जस्तोसुकै सम्झौता गरेर प्राप्ति, कहिले पद सत्ता हस्तान्तरण गर्नुपर्दा रुवाबासी, यो मानसिकताको विशेष गुण हो। यस्तो मानसिकता विश्वास गरेर हामी मूर्ख नबनौँ। नेत्री झाँक्रीले शनिबार लुम्बिनी पुगेर अध्यक्ष माधव कुमार नेपालका कारण पार्टीमा सङ्कट आएकाले पार्टी पुनर्गठन गरेर जानुपर्ने बताएकी थिइन्। नेत्री झाँक्रीले त्यसका लागि अर्ली चाँडै पार्टी महाधिवेशन गर्नुपर्ने समेत बताएकी थिइन्। म त भन्छु अर्ली महाधिवेशन गरौँ, कानुनी र संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, कैयौँ पार्टी सदस्यहरूमा पनि यस्ता समस्या आएकै छन्। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। एएफसी एसियन कप छनौटमा नेपालले आज आइतबार लाओस विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्दैछ। उज्बेकिस्तानमा हुने खेल नेपाली समय अनुसार 6:15 बजे सुरु हुनेछ। नयाँ प्रशिक्षकमा पेट्रिक डी वाइल्डको नेतृत्वमा नेपालले एसियाली महिला फुटबलको सबैभन्दा ठूलो परीक्षा दिँदैछ। एसियन कप खेल्ने छनौटको रूपमा रहेको यस प्रतियोगितामा नेपाल शीर्ष स्थानमा रहँदै प्रतियोगितामा छनौट हुने लक्ष्यमा छ। लाओस विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्न लागेको नेपालले दोस्रो खेलमा श्रीलङ्का र तेस्रो खेलमा घरेलु टोली उज्बेकिस्तानसँग खेल्नेछ। नेपालका लागि उज्बेकिस्तान नै सबैभन्दा बलियो चुनौतीको रूपमा रहने आंकलन गरिएको छ। इजरायली आक्रमणमा परेर शनिबार 81 जना गाजावासीको मृत्यु भएको छ। हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयले कम्तीमा 81 जना गाजावासीको इजरायली आक्रमणमा ज्यान गएको बताएको हो। गाजा सहरको रङ्गशालामा नजिकै भएको एउटै आक्रमणमा बालबालिकासहित 81 जनाको ज्यान गएको अल आइफा अस्पतालले जानकारी दिएको हो। उक्त आक्रमणमा 400 जना घाइते भएका थिए। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को साता युद्धविराम हुने विश्वास व्यक्त गरेका छन्। कतारले पनि युद्धविरामको सम्भावना व्यक्त गरेको छ। यसरी 19 जनवरीमा 3 चरणका लागि भन्दै सहमति भए पनि पहिलो चरणपछि युद्धविराम अघि बढ्न सकेको छैन। दोस्रो चरणमा पूर्णकालीन युद्धविरामको विषय थियो। यस अन्तर्गत सम्पूर्ण बन्दी रिहा, इजरायली जेलमा रहेका प्यालेस्टाइनी रिहा तथा बाजागाजाबाट इजरायली सेना फिर्ता गर्ने विषय थियो। हवस् त आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।